नेपाल न्युजको परीक्षण प्रसारणमा स्वागत छ। परराष्ट्र मन्त्री साहना प्रधानले तेस्रो मुलुक स्थानान्तरण भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधान नभएको बताउनु भएको हो। नेपाली एफएम र भुटान समाचार सेवाले काठमाडौँमा शनिबार गरेको एक कार्यक्रममा बोल्दै प्रधानले भन्नुभयो, भुटानी शरणार्थीलाई तेस्रो मुलुक पठाउन अमेरिका र अन्य पश्चिमा देशको प्रस्ताव नेपालले बाध्यतावश स्वीकार गर्नु परेको हो। तर उहाँले शरणार्थीले तेस्रो मुलुकबाट भने आफ्नो आन्दोलनलाई अरू बलियो बनाउने आशा व्यक्त गर्नुभयो।
तर मलाई लाग्छ कि यो नेपालमा बसुन्जेल नेपाली मूलका हाम्रा नेपालीहरू जुन भुटानमा बसेकालाई आफ्नै देशमा बसेको जस्तो लाग्दो हो, पक्कै पनि त्यसो भयो। तर अमेरिकामा, अस्ट्रेलियामा, कनाडामा जब यिनीहरू पुग्छन् अनि उहाँहरूलाई चाहिँ के हुन्छ भने आफ्नो देशप्रतिको एउटा चाहिँ माया ममता जाग्छ।
शरणार्थी सरोकार रेडियो कार्यक्रमको प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित सो कार्यक्रममा बोल्दै नेपालका लागि संयुक्त राष्ट्र संघीय शरणार्थी सम्बन्धी उच्च आयोगका प्रतिनिधि डेसी डेलले हालसम्म 23,000 शरणार्थीले तेस्रो मुलुक जानको निमित्त आवेदन दिएको बताउनुभयो। तेस्रो मुलुक स्थानान्तरण समस्याको दिगो समाधान नभए पनि भुटानले आफ्ना नागरिक स्वदेश फर्काउन गरेको आनाकानीका कारण वैकल्पिक उपाय निकालिएको बताउनुभयो। स्वेच्छाले जान चाहनेलाई मात्र तेस्रो मुलुक पठाउने बताउँदै डेलले भन्नुभयो, रहेका जतिलाई भुटानले स्वदेश फर्काउनुपर्छ।
I want to say, though, that even though the camps are amongst the better camps for refugees, it's not a solution. Over 50% of the people living in those camps have been born there, and they certainly should get an opportunity to build their lives elsewhere. Now, for us, UNHCR, but also for the international community, that means repatriation. The preferred solution is repatriation. Unfortunately, in spite of lots of efforts, and I know many of you are frustrated because they don't result in anything concrete, but so far repatriation is not an option.
मानव अधिकारवादी नेता सुबोध प्याकुरेलले भुटानी शरणार्थी समस्या यति लामो समयसम्म जिउका त्युँ रहँदा पनि युरोपेली मुलुकले भुटानलाई सहयोग जारी राखेकोमा उनीहरूको आलोचना गर्नुभयो।
अहिलेको स्थिति चाहिँ के छ भन्दाखेरि आफ्नो माटोमा फर्किन नपाउने अवस्थामा उनीहरू रहेका छन्। तपाईँ हामीलाई थाहा छ, आफ्नो माटोमा फर्किन पाउनु, त्यसमाथि पनि बारम्बार चारवटा क्याटेगोरीमा विभाजित गरेर भुटानी शरणार्थीलाई फिर्ता पठाउने भनेर सहमति भइसकेपछि त्यो क्याटेगोराइजेसनको काम सम्पन्न भएर पनि लग्नु पर्नेहरूको पहिलो खेप पनि भुटान पठाउन सकिएको छैन।
आन्तरिम व्यवस्थापिका परराष्ट्र सम्बन्ध समितिका सदस्य रोमी गौचन थकाली, भुटानी राजनीतिक नेता डाक्टर डीएनएस ढकाल लगायत अन्य वक्ताहरूले पनि भुटानी शरणार्थीलाई स्वदेश फर्काउनु नै समस्याको दोस्रो समाधान भएकोमा जोड दिनुभयो। नेपाल न्युजको परीक्षण प्रसारण आजलाई यति नै।